सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा नेपाली कंग्रेसको महाधिवेशन लगत्तै देखिएको मतभेदबारे चर्चा गर्नेछौँ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले कुन मापदण्डको आधारमा पार्टीको केन्द्रीय सदस्यहरू मनोनित गरिएको भन्दै सभापति शेरबहादुर देउवालाई प्रश्न गरेका छन्। बुधबार नेता कोइरालाले काठमाडौँमा पार्टीको 14औं महाधिवेशनमा आफ्नो समूहबाट निर्वाचन लडेका नेताहरूको बैठकलाई सम्बोधन गर्दै केन्द्रीय सदस्यहरूलाई के मापदण्ड अपनाएर नियुक्त गरिएको हो भन्दै प्रश्न गरेका हुन्। उनले पार्टीमा न्यायोचित अवसरको वितरण र व्यवस्थापन हुनुपर्ने तर्क गरे। त्यस्तै रिपोर्टर्स क्लबमा सहमहामन्त्री महेन्द्र यादवले पार्टी सभापति शेरबहादुर देउवाको पक्ष लिँदै सभापतिले पार्टीका सबै नेताहरूलाई मिलाएर लैजाने विश्वास व्यक्त गरे। कंग्रेस नेता शेखर कोइरालाले पार्टीमा लाइक र डिसलाइकबाट व्यक्तिको छनौट गरे पार्टीमा दुर्घटना हुने बताएका छन्। बुधबार आफू निकटको बैठकमा चार बुँदे घोषणा राख्दै उनले सभापति शेरबहादुर देउवाले कुन मापदण्ड अपनाएर केन्द्रीय समितिमा मनोनयन गरेका हुन् भन्ने प्रश्न समेत गरे। पार्टी सभापतिज्यूले केही साथीहरूलाई केन्द्रीय सदस्यमा नियुक्त गर्नुभएको छ। नियुक्ति पाउनुभएका सबै साथीहरू सक्षम र योग्य नै हुन्छन्, तर के मापदण्ड अपनाएर उहाँहरू नियुक्त हुनुभएको हो हामी जान्न चाहन्छौँ, उनले भने। सभापतिको लाइक र डिसलाइकबाट व्यक्तिको छनौट हुने भए पार्टीमा दुर्घटना हुन सक्छ। विधि र विधान बाहिर गएर गरिने सबै कामहरू बन्द गर्न हामी एक ढिक्का भएर प्रयत्न गर्ने कि नगर्ने भन्दै उनले प्रश्न समेत गरे।
पार्टीमा काम गर्ने निष्ठावान, इमान्दार, त्यागी र सक्षम नेता कार्यकर्तालाई नियोजित किसिमले पाखा लगाउने कामका विरुद्ध हामीले डटेर आवाज उठाइरहनु पर्ने आवश्यकता मैले देखेको छु। साथीहरू, पार्टी नेतृत्वको गतिविधिले र निर्णयले काङ्ग्रेस सङ्गठनमा निराशा पैदा भए अगाडिका निर्वाचनहरू हाम्रा लागि असहज हुन सक्छ। हाम्रो निर्णय प्रक्रियाले पार्टीमा ऊर्जाको सञ्चार गर्न नसके काङ्ग्रेस शिथिल हुन सक्छ भन्ने मलाई लागिरहेको छ। पार्टीमा सभापतिज्यूले केही साथीहरूलाई केन्द्रीय सदस्यमा नियुक्ति गर्नु भएको छ। नियुक्ति पाउनुभएका सबै साथीहरू सक्षम र योग्य हुनुहुन्छ, तर के मापदण्ड बनाएर उहाँहरूले यो काम गर्नुभएको हो भन्ने प्रश्न हामी जान्न चाहन्छौँ। यो कुरा पार्टीमा न्यायोचित अवसरको वितरण र व्यवस्थापन हुन जरुरी छ। नभए कार्यकर्ता किन नेपाली कङ्ग्रेसमा बस्ने भन्ने प्रश्न उठ्न सक्छ। साथीहरू, सभापतिको लाइक र डिसलाइकबाट व्यक्तिको छनौट भए पार्टीमा दुर्घटना हुन सक्छ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। विधि र विधान बाहिर गएर गरिने सबै कामहरू बन्द गर्न हामी एक ढिक्का भएर प्रयत्न गर्न जरुरी छ भन्ने मलाई लाग्छ। मलाई थाहा छ हामी पार्टीको निर्णय गर्ने ठाउँमा प्रभावकारी भूमिका खेल्न सक्ने अवस्था सङ्ख्याको आधारमा कम छ भन्ने कुरा मलाई लाग्छ। तर पार्टीभित्र हुने सबै कार्यहरू न्यायसङ्गत, विधि र विधानसङ्गत, विवेकपूर्ण र व्यावहारिक तरिकाबाट निर्णय गरियोस् भन्ने हामी चाहन्छौँ। यी विषयहरूमा हामी आवाज उठाउन सक्ने कि नसक्ने, मलाई लाग्छ हामी सक्छौँ।
कोइरालाले पार्टीलाई नयाँ उचाइमा पुर्याउने अभियानमा विश्राम नलागेको पनि बताए। उनले आगामी निर्वाचनलाई मध्यनजर गरेर आफूहरू देशव्यापी रूपमा जनतामा जाने पनि घोषणा गरे। पार्टी नेतृत्वको गतिविधि र निर्णयले निराश पैदा भए आगामी निर्वाचनहरू कंग्रेसका लागि कठिन रहेको उनको तर्क छ। उनले अबका चुनावहरूमा कंग्रेस एक्लै लड्ने पनि बताए। हालै मात्र हामीले राष्ट्रिय सभाका उम्मेद्वार चयन गर्यौं। अब 3वटा निर्वाचन हामीहरूको सम्मुख छ।
उनले भने, नेपाली कंग्रेस एक्लै लड्छ र हामी विजय प्राप्त गर्नेछौँ।
हाम्रा अगाडिका बाटाहरू सहज छैनन्। 3 तहको निर्वाचन छ। अहिले भर्खरै हिजो मात्रै, अस्ति मात्रै हामीहरूले तपाईको राष्ट्रसभाको उम्मेदवारहरू चयन गर्यौँ हामीहरूले। त्यसपछि अब आउने 3टा निर्वाचन हामीहरूको सन्मुख छ। नेपाली कङ्ग्रेस एक्लै लड्छ र हामी विजय प्राप्त गर्छौँ भन्ने कुरा पनि तपाईहरुको माझमा भन्न चाहन्छु, बताउन चाहन्छु।
नेता कोइरालाले पार्टीको निर्णय गर्ने ठाउँमा आफूहरू प्रभावकारी हुन नसके पनि पार्टीभित्र हुने सबै काम न्यायसंगत विधि र विधानसंगत विवेकपूर्वक र व्यावहारिक तरिकाबाट निर्णय हुनुपर्ने बताए।
काङ्ग्रेसलाई एक नम्बरको पार्टी बनाउन हामी देशभरिका साथीहरू सामु पक्कै पनि जानेछौँ। काङ्ग्रेस एकताको सन्देश र रूपान्तरणको सन्देश बोकेर नेपाली जनताको विश्वास र भरोसाको काङ्ग्रेस निर्माणको अभियानमा जानेछौँ। हामी थाक्ने छैनौँ, हामी विश्राम लिने छैनौँ, हामी कुनै पनि कार्यकर्ता साथीहरूको शिर झुक्न दिने छैनौँ। काङ्ग्रेस हुनुको गर्व अनुभूति गराउने प्रयासमा हामी लागि नै रहनेछौँ। तीनै तहको निर्वाचनको परिणाम काङ्ग्रेसको पक्षमा ल्याएर र देशको मुहार काङ्ग्रेसले मात्रै फेर्न सक्छ भन्ने अभियानमा हामी कटिबद्ध छौँ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु।
नेपाली कंग्रेसको 14औं महाधिवेशन पदाधिकारीमा पराजितहरूलाई सभापति देउवाले केन्द्रीय सदस्यमा मनोनित गरेपछि कोइरालाले असहमति जनाए। देउवाले आफू निकटका पराजित उम्मेद्वारहरूलाई केन्द्रीय समितिमा ल्याएको भन्दै कोइराला पक्ष असन्तुष्ट रहेको छ। कंग्रेस उपसभापति धनराज गुरुङले गुटगत व्यवहार भन्दा पनि न्यायोचित व्यवहारलाई जोड दिने बताए। विधि र विधानका आधारमा पार्टीलाई चलाउन र रूपान्तरित गर्न आफूहरू छलफलमा जुटेको र यसलाई भेला भन्न नमिल्ने उनको तर्क छ।
हामीले जिम्मेवारीको व्यवस्थापन गर्दा, काङ्ग्रेसभित्र जिम्मेवारी दिँदै गर्दा काङ्ग्रेसभित्र चाहिने न्यायोचित व्यवस्थापन गर्ने सन्दर्भमा गुटगत चाहिने अनुहार देखिँदैन। हाम्रो धारणा यो हो। तर छलफलै गर्न पाइँदैन, छलफलै हुँदैन, कहीँ बस्नै हुँदैन, चिया खाएर बस्नुहुन्न, खाना खाएर बस्नुहुन्न भन्ने त होइन नि त। के चाहिने छलफलहरू हुन्छन् र हाम्रो छलफलले केमा केन्द्रित हुन्छ भन्दाखेरि गुटगत व्यवहार भन्दाखेरि पनि न्यायोचित व्यवस्थापनलाई नै हामी जोड दिन्छौँ। हाम्रो प्रष्ट धारणा छ र विधि र विधान बमोजिम पार्टीलाई सञ्चालन गर्ने, यसमा चाहिँ नि हामीले छलफल गर्दाखेरि विधि र विधान विरुद्ध चाहिँ नि जानुपर्छ भनेर त हामी छलफल गर्दैनौँ पक्कै पनि। त्यसो भएको कारणले गर्दाखेरि पार्टीलाई चाहिँ नि रूपान्तरित कसरी गरेर लैजाने, सहमति र सहकार्यको बाटोमा कसरी लिएर जाने भन्ने बारेमै छलफल हुन्छ। त्यसैले यो कुनै चाहिँ नि गुट गर्नका लागि, गुटलाई स्ट्रङ बनाउनको लागि होइन, स्ट्रेन्थेन गर्नका लागि, गुटको स्ट्रेन्थेनका लागि होइन, सिङ्गो पार्टीको स्ट्रेन्थेन गर्नका लागि हामी गम्भीर भएर छलफल गर्छौँ। निश्चित रूपमा केन्द्रीय कार्य समितिमा चाहिँ नि टाउको गन्दाखेरि, सङ्ख्या गन्दाखेरि सभापतिज्यूको चाहिँ पक्षमा प्रचण्ड चाहिँ नि साथीहरूको सहमति हुन सक्छ भन्ने मलाई लाग्छ। तर हामी पनि चाहिँ नि खालि असहमतिका लागि असहमति अथवा विरोधका लागि विरोध गर्न उपस्थित भएका होइनौँ, यसरी हेर्नु आवश्यक छ। त्यस कारणले गर्दाखेरि हाम्रो सुझाव के हो भन्दाखेरि पार्टी सभापतिज्यूलाई कि उहाँ सबैको सभापति, म सबैको उपसभापति अथवा सबैको महामन्त्री बन्न सक्ने क्षमता हामीले प्रदर्शन गर्नु पर्यो, नम्बर एक। नम्बर दुई, तपाईँले जुन भन्नुभयो कि निर्वाचनमा जाँदै गर्दाखेरि यो एक्लै मैदानमा जाने तपाईँहरू भनिरहनु भएको छ, सभापतिज्यू होइन भन्दै हुनुहुन्छ भन्ने सन्दर्भमा उहाँ गठबन्धन सरकारको नेतृत्व गरिरहनु भएको छ। गठबन्धन सरकारको नेतृत्व गरिराखेका प्रधानमन्त्रीले चाहिँ नि अहिले नै हामी फुटेर जान्छौँ, हामी एक्लै मैदानमा जान्छौँ भन्दाखेरि उहाँलाई अलि असहज भएर होला भन्ने मलाई लाग्छ। त्यसैले हामी के भनिरहेका छौँ भने प्रष्ट रूपमा हाम्रो चाहिने कुरा कि हामी यति भनिरहेका छौँ, लहरमा भनिरहेका छैनौँ कि चाहिने कुनै दम्बमा भनिरहेका छैनौँ। हामी के भनिरहेका छौँ, तर्कसङ्गत ढङ्गबाट भनिरहेका छौँ। हाम्रो पार्टीको चाहिने नीति छ, कार्यक्रम छ, यो कार्ययोजना छ, एजेन्डा छ, विचार छ, त्यसलाई हामीले घोषणापत्रमा चाहिने लिपिबद्ध गरेर जनताको बिचमा घोषणापत्र लिएर जाने हो पार्टीले। र संसदीय पद्धतिमा, बहुलवादमा आधारित संसदीय पद्धतिमा चाहिने निर्वाचनमा जाँदाखेरि हरेक पार्टीले आफ्नो नीति कार्यक्रम लिएर जानुपर्छ। त्यसो भइसकेपछि काङ्ग्रेस यसर्थ पनि काङ्ग्रेस मैदानमा, चुनावको मैदानमा एक्लै जान्छ र बहुमत लिएर आउँछ र चाहिँ नि काङ्ग्रेसको दुईटै खुट्टा सबल छन्। दुईटै खुट्टा सबल भएको व्यक्तिले नाटक मञ्चन गरेर बैशाखी टेकिरहनु पर्छ भन्ने मान्यता हामी राख्दैनौँ। यो कुरामा मलाई लाग्छ सभापतिज्यू पनि प्रष्टै हुनुहुन्छ, तर अलि चाहिँ नि उहाँ गठबन्धन सरकारको नेतृत्व गरिरहेको अवस्थाले गर्दा अलिकति यो कुरा प्रष्ट भन्नलाई उहाँलाई अलि असहज भावलाई मात्रै म ठान्छु।
सहमहामन्त्री महेन्द्र राय यादवले पार्टी सभापति शेरबहादुर देउवाले पार्टीका सबै नेताहरूलाई मिलाएर लैजाने विश्वास व्यक्त गरे। उनले अब हुने निर्वाचनमा एमालेलाई एक सिट पनि जित्न नदिने दावी गरे। रिपोर्टर्स क्लबमा बोल्दै उनले भने, अब हुने निर्वाचनमा हाम्रो पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा हुन्छ। हामी 5 दलीय गठबन्धनलाई साथ लिएर आगामी निर्वाचनमा जान्छौँ र प्रतिगमनलाई पुरै परास्त गर्छौँ। हामी एमालेलाई देशभरि एउटा पनि सिट जित्न दिँदैनौँ। उनले पार्टी सभापति देउवा नेपालभित्र र कङ्ग्रेसभित्र पनि लोकतान्त्रिक अभ्यासलाई सर्वोच्च रूपमा सबैभन्दा बढी अभ्यास गराउने नेतामा गनिएको चित्रण गरे।
अहिले पार्टीका सबै कार्यकर्ताको मनमा शेरबहादुर देउपा पछिको सम्मानित नेतामा रामचन्द्र पौडेल नै हो र उहाँले रामचन्द्र पौडेललाई पहिलोचोटि पहिल्यै राउन्डमा उहाँले मनोनित गरेर उहाँप्रति सम्मान व्यक्त गर्नुभएको छ। अहिले मनोनित भएका सबै नेताहरू सिनियर नेताहरू हुन्। उहाँले कुनै ग्रुप, उदाहरणकै लागि भन्ने हो भने अब रामचन्द्र पौडेललै उहाँसँग असहमत राख्ने नेता हुनुहुन्थ्यो, प्रकाशमान चुनावै लडेको, विमलनिधि चुनावै लडेको, सुजाता कोइराला भन्दाखेरि उहाँले अहिले कुनै गुटगत आधार उहाँले मनोनयनमा देखाउनु भएको छैन। त्यसैले कसैले अहिले आत्ति हाल्नुपर्ने बेला छैन र अहिले मनोनित गर्ने बाँकी ठाउँहरू पनि छ। 33 जनामा अहिले जम्मा 13 जना भएको छ, 20 जना बाँकी छ। उहाँले सबैलाई समेट्ने नै हुनेछ। तर केही साथीहरू अहिले मिडियामा जुन कुराहरू आइरहेको छ आत्तिनु भएको छ, मलाई लाग्छ आत्तिहाल्नुपर्ने कुरा छैन। शेरबहादुर देउपाजी जो विधानले पनि अब अर्कोचोटि सभापति हुन सक्नुहुन्न र उहाँले पहिल्यै पार्टी सभापति भइसकेपछि पहिल्यै कार्यक्रममा भन्नुभयो कि म सबैको साझा सभापति हो र उहाँको मनोनयनबाट राष्ट्रसभाको निर्वाचनको टिकटमा पनि बाँड्दाखेरि उहाँले सबैको साझा सभापति हो भनेर आभास दिलाउनु भएको छ। अहिले केही साथीहरूले भन्नुभयो कि अहिले एक ठाउँमा बैठक भइरहेको छ, शेखर कोइरालाजीले नै बैठक गरिरहनु भएको छ। मलाई लाग्छ त्यो बैठकको अहिले आवश्यकता थिएन। उहाँले आफै चुनाव लड्दाखेरि भन्नुभएको थियो, म भागभन्डाको राजनीति अन्त गर्छु, म भागभन्डामा विश्वास गर्दिनँ। त्यो एजेन्डामा उहाँले 40% भोट पाउनु भएको छ, तर उहाँले आफ्नो एजेन्डाबाट आफै पछि परिरहनु भएको छ। त्यसैले अहिले कसैले यो गुटगत यो राजनीतितर्फ लाग्नु हुँदैन र भर्खर एक महिना पनि भएको छैन कि जस्तो लाग्छ। 3 महिना त हनीमुन पिरियड नै हुन्छ, एक्टिभिटिज नै हेर्नुपर्छ। त्यसैले अब केही साथीहरू छुट्नु भएको छ। मलाई आशा छ कि सभापतिजीले उहाँलाई पनि समेटेर लानुहुन्छ र उहाँले खालि पार्टीलाई मात्रै होइन, देशकै लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक सिस्टमलाई विश्वास गर्ने अन्य पार्टीहरूलाई पनि उहाँले समेटेर लगिरहनु भएको छ। अहिले राष्ट्रसभाको निर्वाचनमा हामीले त्यही देखेको छौँ। नेपालमा केही दिन अगाडि प्रतिगमन भएको थियो। एमालेका नेता केपी ओलीले प्रतिगमन गरेर हामीले लाखौँको कार्यकर्ताहरू हामीले सडकमा आएका थियौँ। त्यसैले हिजोका दिनमा जुन गलत नारा दिएर निर्वाचन सम्पन्न गरियो र नेपाली जनताहरूलाई बाँड्ने कोसिस गरियो, कम्युनिस्टको नाउँमा नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई जुन निस्तेज पार्न खोज्यो, खतम पार्न खोज्यो, अब हुने निर्वाचनमा शेरबहादुर देउपाको नेतृत्वमा जुन चुनाव हुन्छ र नेपाली काङ्ग्रेस शेरबहादुर देउपाको नेतृत्वमा जुन चुनावमा लड्छ र त्यसमा सङ्घीय लोकतान्त्रिक गठबन्धनलाई मजबुत पार्ने जुन राजनीतिक दलहरू जो अहिले सरकारमा कोलिसनमा छ तिनीहरूलाई साथ लिएर आगामी निर्वाचनमा प्रतिगमनलाई पुरै परास्त गरेर प्रतिगमनका समर्थक एमालेलाई देशभरि एउटा पनि सिट जित्न नदिएर आगामी निर्वाचन सम्पन्न हुन्छ। र जसरी तपाईँको हिजोका दिनमा 46 सालको पछि पञ्चायत बिस्तारै खतम हुँदै गयो, पञ्चायतप्रति जनताको विश्वास खतम हुँदै गयो, त्यस्तै अब बिस्तारै एमालेप्रति जनताको विश्वास अब खतम हुन्छ, कम्युनिस्टप्रति जनताको विश्वास खतम हुन्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन हामी व्यवस्था गरेका छौँ त्यो व्यवस्था अनुसार शेरबहादुर देउपाकै नेतृत्वमा अब सबै पार्टी सहित एमाले बाहेकका पार्टीहरू सहित निर्वाचनमा हामी जान्छौँ र पुनः जुन गलत नाराको आधारमा एमाले पार्टीले जुन जनतालाई धोका दिएर जुन केही सिट हासिल गरेको थियो त्यसलाई नेपाली जनतालाई सच्याउने ठुलो अवसर हुनेछ।
कङ्ग्रेस महाधिवेशनमा सभापतिमा पराजित भएका नेता शेखर कोइरालाले निरन्तर रूपमा आफूपक्षीय नेताहरूसँग छलफल गर्दै आएका छन् भने सभापति देउबा पक्ष पनि निरन्तर आफ्ना गतिविधि गरिरहेको छ। दर्शकहरू, आजको सरोकार विशेषमा नेपाली कङ्ग्रेसको महाधिवेशन लगत्तै देखिएको मतभेदबारे तयार पारिएको सामग्री प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।